कम्प्युटर सहायक बन्न चाहनेहरूको लागि खुल्यो नयाँ भ्याकेन्सी। मिति 2083 साल 3 महिना 5 गते खुलेको भ्याकेन्सी हो र यो भ्याकेन्सीको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले जब इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि प्रत्येक दिन यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू यस च्यानलमा प्रत्येक दिन आउने गर्छन्। अब भिडियो सुरु गरौँ। यसमा चाहिँ माग पद सङ्ख्या 14 जनाको लागि खुलाएको छ र पद रहेको छ कम्प्युटर सहायक चौथो तह। तपाईँले 15 दिनभित्रमा दरखास्त दिनुपर्ने हुन्छ। मध्यपुर थिमी नगरपालिकाले खुलाएको भ्याकेन्सी हो र यसको बारेमा थप जानकारी चाहिँ तपाईँले दरखास्त फारम र अन्य जानकारी यहाँ दिएको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ र वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। शैक्षिक योग्यता लोकसेवा आयोगले तोके बमोजिम हुनेछ र आवश्यक कागजातहरू दरखास्त फारम साथ नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ र परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता हुनेछ भने दरखास्त दिने अन्तिम मिति 2083 साल 3 महिना 19 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ। आवेदन दस्तुर 500 रुपियाँ लाग्छ भने तलब सहायक स्तर चौथो तहको सहायक स्तर सरह पाउनुहुनेछ र उमेर भनेको पुरुषको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ भने महिलाको हकमा थप 40 वर्षसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ। परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। परीक्षाको किसिम र थप अन्य जानकारी, पाठ्यक्रमहरू र दरखास्त फारम वेबसाइटमा रहेको छ। वेबसाइट लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर भिजिट गरेर त्यहाँ गएर सजिलै हेर्न सक्नुहुनेछ।